यो पार्टी त्यो पार्टी भनेर भेदभाव गर्न, डिस्क्रिमिनेसन गर्न जरुरी छैन।
सबैको सबैको।
यो नेपाली जनताको सरकार हो र नेपाली जनताले दुई तिहाई दिएर बनाएको सरकार जनताको सरकार हो, आशा र विश्वास भरोसाको सरकार हो। चाहे म जुनसुकै पार्टीको हुँ, तर मेरो पनि आस्था, एउटा विश्वास, एउटा युवा भएको हुनाले बालेन्द्रले केही गर्छन् कि भन्ने आशा थियो। तर जनताको आशा र भरोसामाथि कुठाराघात गर्ने काम भयो, यो अन्याय भयो।
चुनावभन्दा अगाडि त तपाईँहरू
मैले के भन्दैछु, अझै
डाक्टर साहब, चुनावभन्दा अगाडि त तपाईँहरू हराउनमा लागि पर्नु भएको थियो नि,
पनि एकछिन अझै पनि तपाईँहरू सुध्रिनुहोस् बालेनजी, तपाईँ सही ट्र्याकमा आउनुहोस्, नीति र सिद्धान्त विचार सही लिएर हिँड्नुहोस्। तपाईँको सरकारले राम्रो काम गर्यो भने 20औं वर्ष चलाउनुहोस्, ठिक छ, हामी शुभकामना दिन्छौँ, सहयोग गर्न तयार छौँ।
तर तपाईँहरूले चल्नै दिनु भएन भन्ने कुरा छ क्या, विरोध गरेको
तर
हल्लिन पनि पाएन अरे क्या तपाईँहरूले गरेर।
यस्तै ढङ्गले सुकुम्बासीमाथि प्रहार गर्दै जानुहुन्छ, निमुखामाथि प्रहार गर्दै जानुहुन्छ, गरिबमाथि प्रहार गर्नुहुन्छ, अनि त्यसै कारण न्यायालयलाई भत्काउनुहुन्छ, सबैतिर अस्तव्यस्त पार्नुहुन्छ भने तपाईँको सरकार चल्न गाह्रो छ। हामीले हेरिसकेका छौँ। अहिले भन्नु भने जुन रवि लामिछाने र बालेन्द्रजीको बिचमा फुट आइसक्यो भित्री भित्री, यो नभनेको कुरा हो, भित्री आज फुट आइसकेछ।
हामी भित्र रुममा भेटेर घन्टौँ गफ गर्छौँ, हाँस्छौँ, चिया कफी खान्छौँ, हाम्रो सौहार्दपूर्ण सम्बन्ध छ भनेर हिजो मात्रै मिडियासँग भन्नुभयो।
त्यो कार्यकर्तालाई विश्वस्त बनाउन, जनतालाई विश्वस्त बनाउन भन्नुभएको आफ्नो सांसदहरूलाई हिजो उहाँहरूको सांसद प्रशिक्षण हुँदाखेरि कतिजना सांसदहरू उपस्थित हुनुभयो देख्नुभयो होला नि। हो, त्यो उपस्थिति भनेको रवि प्यानलको हो, उपस्थिति नभएका जति सबै बालेन्द्र प्यानलका हुन् होइन।
डाक्टर साहब एउटा प्रश्न, डाक्टर साहब एउटा प्रश्न सुन्नु ल, सुन्नु डाक्टर साहब।
बालेन्द्रजी आफ्नै पार्टी बनाउने अभियानमा हुनुहुन्छ। हिजो उहाँको स्ट्याटस के आउँथ्यो होइन, फलानो फु ढिस्कानो फु भन्नुहुन्थ्यो नि त, यो रासुपा पनि फु भन्नुभएको थियो।
डाक्टर साहब यो पुरानो भयो क्या, नयाँ चिज
भनेपछि अब नयाँ चिज यो हो, तपाईँहरूलाई एउटा नयाँ कुरा हो होइन।
डाक्टर साहब 35 वर्षसम्म सुन्नु न, 35 वर्षसम्म
एकदम उहाँहरूको बिचमा कन्ट्रोभर्सी छ र बालेन्द्रको शाहको काँधमा राखेर बन्दुक राखेर रवि लामिछानेले चलाउनु भएको छ।
डाक्टर साहब तपाईँ
उता उहाँले तान्दै हुनुहुन्छ,
यहाँ चाहिँ तपाईँको ट्रिगर चाहिँ रवि लामिछानेले दाब्दै हुनुहुन्छ, तर बालेन्द्र शाह सुन्ने पक्षमा हुनुहुन्न।
घडी
फेरि रविको कुरा, रविलाई त भेटै दिनुहुन्न घरिघरि त उहाँले यस्तो चमत्कार गर्दै हुनुहुन्छ।
होइन 50 डाक्टर साहब सुन्नु न, 50 वर्ष अगाडिदेखिको सुकुम्बासी समस्या तपाईँहरूले 35-40 वर्षसम्म त गर्नु भएन।
गलत।
सुन्नु, प्रश्न सुन्नु, नेकपा एमाले माओवादी काङ्ग्रेसले समस्याको समाधान नगरेको हो नि मान्नुहुन्छ?
सुन्नुहोस्, विषयवस्तुलाई हामीले कसरी बुझ्नुपर्छ पहिलो कुरा
सुन्नु, तर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको एक महिनामै हामी समाधान गर्छौँ भनेर लागि पर्यो।
हो। हामीले पनि त्यो खोजेको छैन, हामी जादुको छडी होइन, हामी वेटिङमा छौँ, हामी पर्खेका छौँ।
किन विरोध गर्नुहुन्छ?
जनतालाई के भन्नु पर्यो भने एकछिन
मेरो प्रश्न
पर्खिनु भएर सडकमा आउनु भएको हो।
एकछिन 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 एकछिन, अरूले गरेनन् भनेरै यो सरकार आएको हो नि त।
तपाईँहरूले 35 वर्षसम्म किन नगर्नु भएको भन्ने प्रश्न।
दुई तिहाई आम जनताले गरेनन् भनेर दिएको हो नि त, विश्वास गरेको हो नि त। दुई तिहाईमा जनताले पुर्याए मत दिए। अब हामीले के गर्नु पर्यो? हामी साधारण जनता हामीले के गर्नु पर्यो?
तपाईँ काम गरेर दिनु पर्यो
हामीले मत दिएको। अब मत दिएर पठाएको नेताले, प्रधानमन्त्रीले जनताको पक्षमा काम गर्दैन। हिजो मत माग्नेलाई चाहिँ हजुरहरूको घर भत्किँदैन, हजुरहरूकोलाई चाहिँ संरक्षण गर्छौँ, हजुरहरूको आवासको व्यवस्थापन गर्छौँ भनेर मत माग्ने, आज मत लिएर गएको एक महिना नभइकन सुकुम्बासीका झुप्राहरू टहराहरू भत्काइदिने, अनि बालबच्चा पढ्न व्यवस्थापन नगरिदिने, अनि तपाईँको चाहिँ अस्तव्यस्त छोडिदिने, यसरी दमन गर्दाखेरि यो अन्याय भयो कि भएन?
डाक्टर साहब, अनि तपाईँहरूले पनि त धनीपुर्जा लालपुर्जा हातमा दिन्छौँ भनेर भोट त माग्नु भएको हो नि,
तपाईँ पत्रकार मित्रलाई म प्रश्न गर्न चाहन्छु, सुकुम्बासीमाथि अन्याय भएको हो कि होइन?
डाक्टर साहब।
तपाईँहरू पनि भन्नुहोस्, सुकुम्बासीमाथि दमन भएको भयो कि होइन?
तपाईँहरूले गरेको हो क्या अन्याय?
तपाईँहरू बोल्नुहोस्।
सुकुम्बासीमाथि अन्याय तपाईँहरूले गरेको हो।
हिजो तपाईँ पत्रकारहरू सुन्नुहोस्, हिजो तपाईँ पत्रकारहरू काङ्ग्रेसले बोल्न दिएन भन्दै सडकमा आएर रुने तपाईँहरू हो।
35 वर्षसम्म भोट ब्याङ्क तपाईँहरूले बनाएको हो क्या?
हिजो रुनुहुन्थ्यो पत्रकारहरूको रुवाबासी मैले देखेको थिएँ कुनै समय, काङ्ग्रेसले बोल्न दिएन, माओवादीले बोल्न
ए डाक्टर साहब,
हिजो सुकुम्बासीहरू रुन्थे, दुखी पीडित गरिब पीडित सबै रुन्थे क्या, तपाईँहरूले सबैलाई
दिएन, एमाले बोल्न दिएन भन्दै पत्रकारहरू रुँदै रुँदै सडकमा आउनुभएको मैले देखेको हो होइन।
यहाँ कुरा चाहिँ सुकुम्बासीको हो कि पत्रकारको हो?
रुवाउनु भएको थियो क्या।
तर आज यत्रो अन्याय हुँदाखेरि, यत्रो सुकुम्बासी अन्याय हुँदाखेरि तपाईँ पत्रकारहरू बोल्नुपर्छ पर्दैन?
तपाईँ प्रसङ्गभन्दा बाहिर जानुभयो मान्यज्यू।
होइन, मैले सानो स्वरमा भने जस्तै विगतको वर्षमा ठुलो वर्षा भएर खोलाका किनारमा भएका कैयौँ सुकुम्बासीहरूको घरबारमा पानी पस्यो क्या।
हो
यसपालि सुरक्षित ठाउँमा लैजान्छु भन्ने सरकारले खाका बनाएर, मैले पहिले क्वेसन सकेँ, खाका बनाएर एक्सनमा आएर काम सुरु गर्यो।
हो हो हो
आज सुकुम्बासीहरू भोकै छैनन्, सरकारले खाना दिएको छ, बस्न दिएको छ, उचित व्यवस्थापन गर्दैछु भनिरहेको छ।
हो।
यसमा तपाईँहरू सडकमै आएर आपत्ति जनाउनु पर्ने कारण चाहिँ के हो?
यहाँ आम जनता, म एउटा होइन, आम जनताहरू सडकमा आउनु भएको छ।
सुकुम्बासीहरूलाई यसपालिको वर्षाले पनि
सुकुम्बासीहरू प्रतिनिधि रूपमा प्रत्येक जिल्लाबाट आउनु भएको छ। यहाँ धेरै जिल्लाको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आउनु भएको छ।
जनतासँग आफूलाई कम्पेयर सुन्नु न डाक्टर साहब,
जनता दुःखमा परेका बेलामा जसले आवाज उठाउनुहुन्छ उहाँहरूको आवाजलाई समर्थन गर्दै म आएको हो यहाँ। अब कुरा रह्यो जहाँसम्म के भयो के भएन भन्ने कुरा म पनि भन्छु, जस्तो म दिँदैछु, सही कुरा हो, तपाईँको कुरा सही हो।
होइन, मेरो प्रश्नको उत्तर दिनुहोस् न। विगतको वर्षमा बाढीले सुकुम्बासीको घर बगाएको देख्नु भएन तपाईँहरूले?
भोकोले भन्छ डाँडावारी खाउँ, खोलावारी खाउँ, अगाकोले भन्छ डाँडापारी खाउँ। हाम्रो भनाइ सुकुम्बासी व्यवस्था समस्या समाधान हुनुपर्छ दीर्घकालीन।
अनि राज्यले के गर्दैछ?
तर के हो भने सुरुमा घर भत्काएर होइन, सुरुमा बिल्लीबास पारेर होइन, उहाँहरूलाई घर बनाइदिनु पर्यो, जग्गा जमिन कता हो व्यवस्थापन गरिदिनु पर्यो, अनि यहाँ बस भनेर छुट्याइदिनु पर्यो, अनि बल्ल उहाँहरूको घर भत्काउने हो अनि हस्तक्षेप गर्ने हो।
तपाईँहरूको सरकारले यही किन नगरेको के?
तर सुरुमा चाहिँ गएर कुट्ने होइन, धकेल्ने, घर भत्काइदिने,
35 वर्ष तपाईँहरूले किन नगरेको?
डाक्टर साहब, सुन्नु न डाक्टर साहब, यहाँ हामी पनि छौँ, तपाईँ र हामी दुईजना गफ गर्दैछौँ है, हामी पत्रकारहरू पनि छौँ।
बालबच्चा बिल्लीबास पारिदिने अनि व्यवस्थापन गर्छौँ भनेर त यो व्यवस्थापन गर्न त वर्षौँ लाग्ला। एकछिन हो, सही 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 सही
सुन्नुहोस् न प्रश्न, तपाईँहरूसँग यति धेरै आइडिया रहेछ समाधानको, 35 वर्षसम्म तपाईँहरूले किन समाधान गर्नु भएन?
हो। त्यो त म न सरकारमा भएको, न म मन्त्री भएको, न प्रधानमन्त्री भएको, मसँग एकछिन एकछिन
पुरानो दल त थियो
तपाईँको पार्टी थियो, तपाईँको पार्टी थियो नि डाक्टर साहब।
एकछिन एकछिन हामीले आवाज त्यतिखेर पनि उठाएका हौँ, त्यतिखेर पनि उठाएका हौँ, अहिले पनि उठाएका छौँ। यो सरकारले मात्रै होइन, कसैले गरेनन्, कसैले गरेनन्, नगरेको हुनाले हामीले आवाज निरन्तर खबरदारी गरेकै छ।
उठाउने होइन के, जनताले प्रश्न खोजेका होइनन् के डाक्टर साहब, बुझ्नुभयो नै डाक्टर साहब,
रासोपा सरकार
गर्ने कुराहरूमा
जनताले, यी सुकुम्बासी जनताहरूले कसले के भन्छ, कुन नेताले के सुनाउँछ, कसले राजनीतिक भाषण के भन्छ सुन्न चाहेका होइनन्। यिनीहरू त खोलाका किनारबाट सुरक्षित ठाउँमा हाम्रो पनि अधिकार छ भनेर खोजेका हुन् र अहिलेको सरकारले योजना खाका बनाएर काम गर्दैछ। तपाईँहरूले त यो गरेका हुन्, प्रश्न नगर्नुहोस् न जनतामाथि।
अहिले पनि समय बितेको छैन, अहिले पनि समय बितेको छैन। अझै पनि यो सरकारले चाह्यो भने व्यवस्थापन गर्न सक्छ। ठिक छ, सुकुम्बासीको समस्या समाधान गरोस् न त, लाल पूर्जा दियोस्, लाल
के अहिले चाहिँ चाहेको छैन?
अहिले चाहिरहेको छ त।
पूर्जा दियोस्, उहाँहरूलाई व्यवस्थित गरोस्, ठिक ढङ्गले चाहिँ गरोस् होइन। अझै पनि जति भयो भयो आक्रमण, ठिक छ, अब रोकौँ, अब रोकौँ, डोजर चलाउन रोकौँ, सही ढङ्गले व्यवस्थापन गरौँ, सुकुम्बासी वास्तविक को को हुन् लिस्ट बनाऊ। म बालेन्द्र शाहलाई सुझाव दिन चाहन्छु कि तपाईँ सक्षम प्रधानमन्त्री बन्न चाहनुहुन्छ भने बालेन्द्रजी, तपाईँको सरकारप्रति हाम्रो समर्थनै छ, सुझाव राम्रो छ, तपाईँ युवा हुनुहुन्छ, प्रगति गर्नुहोस्। तर मेरो क्या हो भने चिन्ता, कतै तपाईँ पनि केपी ओली जस्तै लखेटिनु पर्ने दिन आउला कि भन्ने मात्रै मेरो चिन्ता हो। त्यस्तो नहोस्, तपाईँ उल्टो बाटो नहिँड्नुहोस्। तपाईँ एउटा युवा हुनुहुन्छ, एउटा चाहिँ युवाहरूको आशा हो, नेपाली जनताले भरोसा गरेर तपाईँलाई मत दिए, दुई तिहाई छ, कम्तीमा तपाईँ होसियारीपूर्वक आफ्नो मतलाई बचाउँदै आफूलाई मत दिने जनताहरूलाई प्रोटेक्ट गर्नुहोस्, सुरक्षा दिनुहोस् र उहाँहरूलाई सही ढङ्गले निकासतिर अगाडि बढ्नुहोस्, यति चाहना हो। मलाई तपाईँको विरोध गरेर म प्रधानमन्त्री बन्ने पनि होइन, म मन्त्री बन्ने पनि होइन, मैले विरोध गरेको पनि होइन, मैले त तपाईँलाई समर्थनै गर्छु, तर सुकुम्बासीहरूलाई उचित निकास दिनुहोस् भन्ने मेरो सल्लाह र सुझाव हो।
आज मात्रै न्यायालयमा डाक्टर साहबलाई मैले सुकुम्बासीको विषयमा सुन्नुहोस् न डाक्टर साहब, हजुरलाई एउटा प्रसङ्ग मैले जोड्न चाहेँ।
हजुर, समय
अहिले पछिल्लो समय भर्खरै न्यायालयमा प्रधान न्यायाधीश नियुक्ति हुनुभएको छ।
हजुर हो।
यसलाई चाहिँ तपाईँहरूले सडकबाट होस् या तपाईँको राजनीतिक दल, विभिन्न राजनीतिक दलहरूले कुन रूपमा हेरेका छन्, तपाईँले कुन रूपमा हेर्नु भएको छ?
वास्तवमा चाहिँ न्यायालयको जुन प्रक्रिया छ, पहिल्यैदेखिको वरीयता क्रम, उहाँहरूको कार्य सम्पादन मूल्याङ्कन जुन गर्ने प्रचलन छ, त्यसो हुँदाखेरि उहाँ चाहिँ पहिलो, दोस्रो, तेस्रो हुँदै थियो, चौथोमा हुँदो रहेछ। सुन्नुहोस् है, मनोज शर्मा, डाक्टर मनोज शर्मा चौथो हुँदो रहेछ।
चौथो वरीयताको मान्छे
एकछिन, वरीयता क्रममा मिचिनु हुँदैन थियो, अब उहाँहरूले मिच्नुभयो। यसको अर्थ उहाँहरूले के नजिर बनाउँदै हुनुहुन्छ भने, एकछिन काङ्ग्रेस एमाले, एकछिन काङ्ग्रेस एमाले लगायत अन्य दलले हिजो गर्दा हुने, अहिले हामीले नगर्दा नहुने भन्नुभयो होइन।
तपाईँहरूले त्यसो भन्न मिल्छ? हिजो तपाईँहरूकै नेताले गरेको कार्य होइन त्यो।
मेरो हम्बल रिक्वेस्ट, उहाँहरूलाई आग्रह के हो भने, तपाईँहरू त्यसो भए हिजो काङ्ग्रेस एमाले जस्तै बन्ने हो त, अब नसुध्रिने हो तपाईँहरू, फेरि नयाँ नबन्ने हो त, नयाँ बन्नु पर्यो नि त। यसको अर्थ उहाँहरूले हिजो जे जे गल्ती गरे त्यही त्यही दोहोऱ्याउने हो भने त यो सरकार र पुरानो सरकारमा के भिन्नता भयो त? त्यसो भएको हुँदाखेरि मेरो आग्रह के मात्रै हो भने, मेरिटोक्रेसीको आधारमा होइन, एउटा चाहिँ कार्य सम्पादन मूल्याङ्कनको आधारमा उहाँहरूको वरिष्ठता, योग्यता, क्षमता जे हो, जे सिलसिला हुनुपर्थ्यो, जे न्यायोचित न्यायको न्यायमा चलेको प्रचलन थियो, त्यस अनुसार जानुपर्थ्यो। तर उहाँहरू त पुरानै दल जस्तै जानुभयो। यसले गर्दाखेरि के देखियो भन्दाखेरि चाहिँ उहाँहरू पनि भोलिका दिनमा चाहिँ सक्षम नहोला कि न्यायलाई भएबाट। अहिले त भत्काउनु त सजिलो छ, भोलि यही प्रक्रिया सेनामा जाला, यही प्रक्रिया प्रहरीमा जाला, यही प्रक्रिया चाहिँ तपाईँको चाहिँ कर्मचारीमा जाला। यसले देशलाई कहाँ पुर्याउँछ त भन्दाखेरि चाहिँ अन्ततगत्वा यसले देशलाई फाइदा गर्दैन, दीर्घकालीन हित गर्दैन। यसले के भने अन्तर्राष्ट्रिय छवि देशको धुमिलिन्छ होइन, एउटा राष्ट्रियताको कुरा छ, एउटा देशको कुरा।